नेपाल भारत सीमा भन्सार रु 100 रुपैयाँ भन्दा माथिको सामानमा कर लगाउने नीति हटाउन माग गर्दै काठमाडौँमा विरोध प्रदर्शन गरिएको छ। राष्ट्रिय एकता दलले सिमानामा रु 100को मापदण्ड हटाउन माग गर्दै सोमबार काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेको हो। नेपाल भारत सीमा क्षेत्रमा भन्सारमा कडाई गर्दा सीमा वरिपरि बस्ने नेपाली नागरिकको शास्ति भोग्नु परेको र दैनिक जीवनयापनमा समेत समस्या परेको उनीहरूको गुनासो छ। प्रदर्शनमा सहभागीहरूले सीमामा 100को नियम हटाऊ, गरिबको हक अधिकार बचाऊ, मानवाधिकारको रक्षा गर, सिमानाका किसानलाई मलदेऊ लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। राष्ट्रिय एकता दलका अध्यक्ष विनय यादवको सीमा क्षेत्रमा रहेका बासिन्दाले दैनिक उपभोग्य वस्तुमा कर लगाएर अन्याय गरेको भन्दै तत्काल रु 100को मापदण्ड खारेज गर्न माग गर्नुभयो। साथै उनीहरूले देशका विभिन्न स्थानमा डोजर आतंक मचाइएको भन्दै विरोध जनाएका थिए।
नयाँ सरकारलाई हामीले म्यान्डेट देशको सुशासन र देशमा चरम भ्रष्टाचार निर्मूल पार्नको लागि थियो, तर सरकार बन्ने बित्तिकै बच्चा बुच्चीको खेल जस्तै गरिब जनताहरूमाथि प्रहार गर्ने जुन कार्य गरेको छ त्यसको विरुद्धमा हामी यहाँ आएका छौँ। तपाईँहरूले हेरिराख्नुभयो होला, एयरपोर्टबाट 2 लाखको आइफोन बोकेर आउँदा ट्याक्स नलाग्ने र गरिब जनता, निमुखा जनता 5 किलो चामल, नुन, तेल सीमाबाट लिएर आएर आफ्नो जीविका टार्नको लागि लिएर आउँदा सरकारले बल जफ्ती त्यसमाथि 100 रुपियाँको जुन निर्धारण, कर निर्धारण गरेर 100 रुपियाँभन्दा माथिको सामानमा कर निर्धारण गरेर जुन खेल नौटङ्की सुरु गरेको छ सिमानाका जनताहरू, तराईका जनताहरूसँग, यो असहनीय छ। हामी सरकारसँग तत्काल माग गर्छौँ कि यो 100 रुपियाँको जुन निर्धारण छ मूल्य भन्सार शुल्क, त्यो यथाशीघ्र खारेज गरून्।